नमस्ते साथीहरू, फेरि पनि म तपाईहरुकै लागि भनेर आज पनि आइसकेको छु। हामीले पार्टिकलको विषयमा चर्चा र छलफल गर्दैछौँ, कतै भुल्नु त भएको छैन। र हिजोसम्म राखिदिएको पार्टिकल तपाईहरुले सहज र सरल तरिकाले जान्नुभयो होला भन्ने मैले आशा र अपेक्षा पनि राखेको छु। तपाईहरुलाई थाहा नै छ, हामीले अव्यय अर्थात् जियोसी अर्थात् पार्टिकल पढिरहेका छौँ, जसमध्ये हामीले चाहिँ नि पार्टिकलको विषयमा हिजो राम्रोसँग चर्चा गरेका थियौँ। हामीले नि पार्टिकलको विषयमा समस्या छ त? छैन। अब हामीले कुन पार्टिकल पढ्छौँ? तपाईले फर्स्ट दिन राखिएको पार्टिकलको चर्चा अनि वा पार्टिकल पढाइएको बेलामा, पार्टिकलको इन्ट्रोडक्सन गराइएको बेलामा हामीले सुरुमा वा पार्टिकल राखेका थियौँ, त्यस पछाडि नो पार्टिकल राखेका थियौँ, त्यस पछाडि नि पार्टिकल राखेका थियौँ। आज भने तपाईहरुलाई मैले तो पार्टिकलको विषयमा चर्चा गराउने छु, मो पार्टिकलको विषयमा चर्चा गराउने छु, दे पार्टिकलको विषयमा चर्चा गराउने छु। त्यसरी नै क्रमिक रूपमा हामी गा पार्टिकल पढ्दै पढ्दै अगाडि बढ्छौँ। तपाईहरू मेरो प्रतीक्षामा हुनुहुन्थ्यो भन्ने मैले आशा चाहिँ लिएको छु। अब ढिला नगरिकन क्लास स्टार्ट गरौँ है त साथीहरू। ओके, आजको हाम्रो क्लास रहेको छ तो अव्यय। हेर्नुहोस् त, यसलाई के भन्ने रहेछ? तो। आजको हाम्रो तो अव्यय हामीले पढ्छौँ, जसको अर्थ चाहिँ हेर्नुहोस् त, यसको अर्थ चाहिँ र भन्ने पनि हुन्छ, सँग भन्ने पनि हुन्छ है, भने भन्ने पनि हुन्छ, जस्तो लाग्छ। यसलाई यसरी हामीले हेर्न सकिन्छ है त। जस्तो लाग्छ पनि यसलाई चाहिँ तोसँग युज गर्न सकिन्छ है त। ओके, अब तपाईहरुलाई जस्तो लाग्छ भन्दाखेरि पनि प्रयोग गर्न सकिन्छ है त। ओके, तो अव्यय र सँग भने जस्तो लाग्छ है। तपाईहरुले सुन्नुभएको थियो कि थिएन? तपाईहरुले यो सबैको विषयमा आज हामी सुन्नुभएको थिएन भने पनि आज हामी चर्चा गर्नेछौँ। यदि साथीहरू तपाईहरुले तो अव्यय पढिसक्नु भएको छ भने पनि यसमा कन्फ्युज छ भने आजदेखि तपाईहरुलाई कन्फ्युजन यस विषयमा केही पनि हुँदैन है त। तो अव्ययलाई नामपदहरू जोड्नका निम्ति प्रयोग गरिन्छ है त। तो अव्यय प्रयोग गर्दा उल्लेख गर्न खोजिएको नामपदहरू सीमित सङ्ख्यामा हुनुपर्दछ है त। जस्तै नामपदहरू जोड्नका लागि तो अव्ययको प्रयोग गरिन्छ। ओके, अब यसको विषयमा म यहाँ तपाईहरुलाई लेखिदिन्छु, हेरौँ है त। पहिला र भन्ने विषयमा छलफल गरौँ है त। तो अव्यय र भन्ने अर्थमा प्रयोग गर्दा, तो भन्ने अर्थमा, तोलाई चाहिँ र भन्ने अर्थमा हामीले यहाँ प्रयोग गर्दैछौँ है त। अब कस्तो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, नाम पदहरू जोड्नु परेमा तो अव्ययको प्रयोग गर्नुपर्दछ। तो अव्यय प्रयोग गर्दा नामपदहरू सीमित हुनुपर्दछ। ओके साथीहरू, अलिकति मैले यहाँ धेरै लेखिदिएँ, तपाईहरुलाई यसले थोरै बुझाउन बुझ्न तपाईहरुलाई अप्ठ्यारो हुन्छ कि जस्तो पनि लागेको छ, तर म तपाईहरुलाई जति सक्दो क्लियर तरिकाले म बुझाउने कोसिस गर्छु है त साथीहरू। तपाईहरुलाई जति सक्दो विस्तृत रूपमा हामीले पढ्नुपर्छ, सर्टकट रूपमा भन्दा पनि विस्तृत रूपमा पढ्न सकियो भने हामीलाई नै सजिलो हुन्छ। तसर्थ मैले यहाँ अलिकति धेरै परिभाषा लेखिदिएको छु, कृपया यसलाई ध्यान दिएर हेर्नुहोला। त्यो अव्यय र भन्ने अर्थमा प्रयोग गर्दा यसको हामीले विशेष कुराकानी चाहिँ र भन्ने अर्थमा प्रयोग गर्ने विषयमा हामीले कुरा गर्छौँ। नाम पदहरू जोड्नु परेमा तपाईँलाई थाहा नै छ, नाम पदहरू, नामहरू जोड्नु परेमा, स्याउ सुन्तला आँप भन्नु परेमा है, कापी किलाम, कापी कलम किताब भन्नु परेमा है, झोला टोपी भन्नु परेमा, यसरी नाम पदहरू जोड्नु परेमा त्यो अव्ययको प्रयोग गर्नु पर्दछ। त्यतिखेर चाहिँ र भन्ने अर्थ दिन्छ। ओके, तर नामपदहरू हामीले जोड्नु पर्दाखेरि चाहिँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ गर्यौँ, तर नामपदहरू चाहिँ, यो नामपदहरू चाहिँ कस्तो हुनुपर्दो रहेछ भन्दाखेरि चाहिँ सीमित हुनुपर्दछ। सीमित भनेको चाहिँ एककिन ठ्याक्कै यति भन्ने हुनुपर्दछ क्या। त्यस्तो अवस्थामा र भन्नु परेमा हामीले चाहिँ तो अव्ययको प्रयोग गर्छौँ। हेरौँ है त साथीहरू, यसको अब हामीले इक्जाम्पल बनाएर। ओके, के वा रिङ्गो तो मिखान हो ताबे मासिता। हेर्नुहोस् त, क्यावा रिङ्गो तो मिखान हो ताबे मासिता। ओके, यहाँनिर हामीले तो अव्यय प्रयोग गर्यौँ, यहाँनिर हामीले तो अव्ययलाई प्रयोग गर्यौँ। हेर्नुहोस् त, आज चाहिँ स्याउ र सुन्तला खाएँ, आज चाहिँ स्याउ र सुन्तला खाएँ है। ओके, अब अर्को पनि म एउटा एक्जाम्पल बनाउँछु, कृपया ध्यान दिएर हेर्नु होला है त। इसुनो सितानी इसुनो सितानी इन्नु तो नेको गा नेत्तेइमास। साथीहरू, इसुनो सितानी इनु तो नेको गा नेत्तेइमास, यहाँनिर हामीले आज पढ्ने तो अव्यय प्रयोग गर्यौँ। यसले के अर्थ बुझायो त? तपाईँहरू एकचोटि झट्ट अर्थ लगाउनुहोस् त। इसुनो सितानी हिनु तो नेको गा नेत्तेइमास। अब यहाँनिर चाहिँ गा नलाएर यहाँनिर चाहिँ हामीले ओ लगाउन पनि सकिन्छ है त। गा लगाउँदा पनि फरक चाहिँ पर्दैन है। कुर्सीको तल है, तल हिजो हामीले पढेको यो सितानी भन्ने पार्टिकल। ओके, यहाँ किन नि भयो भन्ने कुरा हिजोको पार्टिकल पढिसकेपछि तपाईँहरूले बुझिसक्नुभयो। इनु तो पार्टिकल यहाँ हामीले प्रयोग गर्यौँ। हेर्नुहोस् त, कुकुर र बिरालो सुतिरहेको छ। कुर्सीको तल कुकुर र बिरालो सुतिरहेको छ। यसरी र भन्नु परेमा तो अव्ययको प्रयोग गरिन्छ, त्यो पनि नामपदहरू जोड्नु परेको अवस्थामा, नामपदहरू हामीले जोड्नु परेको अवस्थामा त्यो नामपदहरू सीमित यसरी हुनु पर्दछ। यहाँनिर हामीले त्यो कुरा पनि उल्लेख गर्यौँ। ओके, म अर्को पनि एउटा एक्जाम्पल बनाउँछु, कृपया ध्यान दिएर हेर्नुहोला है त। ओके, तपाईँहरूलाई मैले यहाँ राखिदिएको चिजहरू चाहिँ बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न? मलाई तपाईँहरूले सहज र सरल तरिकाले कसरी बुझ्नुहुन्छ भन्ने मैले जहिले पनि प्रयास गरिरहेको हुन्छु, सरल तरिकाले बुझाउनका लागि कोसिस गरिरहेको हुन्छु है। ओके, तपाईँहरूलाई अब यहाँ एकदमै बुझ्ने तरिकाले म राखिदिन्छु है त। कोनो हितोगा मिजु तो ओसाके हो नोन्देइरु अथवा नोन्दे इमास। यो मान्छेले पानी र रक्सी पिउँदैछ अथवा पिइरहेको छ। पानी र रक्सी पिउँदैछ अथवा पिइरहेको छ। यहाँ हामीले यसरी त्यो तपाईँले बुझिसक्नुभयो होला। यहाँ हामीले प्रयोग गरेका छौँ आज हामीले पढेका पार्टिकलहरू। त्यो पार्टिकल र भन्ने अर्थमा कसरी प्रयोग गर्ने भन्ने कुरा तपाईँहरूले यहाँनिर राखिदिइसके पछाडि यसलाई मजाले एकचोटि जुम गरेर मजाले हेर्नुहोला। यसो गर्नुभएको खण्डमा मजाले बुझ्नुहुन्छ भन्ने मैले आशा र अपेक्षा पनि लिएको छु है त। ओके, अब म तपाईँहरूलाई सँग भन्ने अर्थमा र पार्टिकल बुझाउँछु है त। ओके, तो अव्यय सँग भन्ने अर्थमा प्रयोग गर्नुपर्दा यो हामीले तो अव्ययलाई चाहिँ सँग भन्ने अर्थमा प्रयोग गर्नु पर्दा, हेर्नुहोस् त, सँग भन्ने अर्थमा प्रयोग गर्नु पर्दा, सँग भन्ने अर्थमा प्रयोग गर्नु पर्दा। ओके, यसलाई चाहिँ हामीले एकदमै अर्थयुक्त, वाक्यलाई पूर्ण अर्थयुक्त बनाउने कोसिस गर्छौँ है त। तोको अर्थ चाहिँ सँग भन्ने हुन्छ यतिखेर हामीले सँग भन्ने बेलामा प्रयोग गर्दाखेरि है त। ओके, अब हिजो है, ओके, सँग भन्नुपर्दा त्यो अव्यय प्रयोग गर्दा म एक्जाम्पल तपाईँलाई बनाएर देखाउँछु है त। तोमोदाची तो आसोबिनी कोवेन ए इत्ता होगा इदेस। हेर्नुहोस् त, तोमोदाची तो यहाँनिर प्रयोग गर्यो हामीले तो अव्यय, साथीसँग, आसोबिनी घुम्नलाई, कोएन ए इत्ता होगा इदेस, पार्कतिर जाँदा राम्रो हुन्छ। हेर्नुहोस् त, साथीसँग घुम्नलाई पार्कतिर जाँदा राम्रो हुन्छ, साथीसँग घुम्नलाई पार्कतिर जाँदा राम्रो हुन्छ। यो तो भन्ने अव्ययले सँग भन्ने यहाँ अर्थ दियो है त साथीहरू। मैले तपाईँहरूलाई इत्ता होगा इदेस यो कसरी हुन्छ भन्ने कुरा चाहिँ अलरेडी पढाइसकेको छु। यो पनि कसरी हुन्छ भन्ने कुरा पनि मैले तपाईँहरूलाई पढाइसकेको छु। यसको लागि चाहिँ तपाईँले तल तल राखिदिएको भिडियोहरूलाई हेर्नुपर्ने हुन्छ। यो ग्रामर मैले पढाइसकेको छु है त। ओके, तोमोदाची तो आसोबिनी कोएन इत्ता होगा इदेस, साथीसँग घुम्नलाई पार्कतिर जाँदा राम्रो हुन्छ। ओके, खानोजो तो eiga o mitai desu। ओ मेरो चाहिँ मेरो इन्टेन्सन, मेरो इच्छा चाहना, मेरो सिउमी चाहिँ हो, तर यहाँ केही चिजको अभाव छ हैन। ओके, खानोजो तो उनीसँग, गर्लफ्रेन्डसँग है, कारे तो बोयफ्रेन्डसँग हैन, उसँग। ओके, eiga o mitai desu, film हेर्न चाहन्छु, म पनि चाहन्छु हैन, तपाईँ पनि चाहनुहुन्छ, तर तपाईँ र ममा फरक यति हो, वातासी तो, वातासी तो मसँग, खानोजो गा इमासेन, गर्लफ्रेन्ड छैन हैन, तर तपाईसँग आनाता तो खानोजो गा इमास, गर्लफ्रेन्ड छ। गर्लफ्रेन्ड छ कि छैन भन्नेतिर ध्यान नजानु न, सँग भन्ने कुरालाई हेर्नु न, मैले यहाँ बुझाइरहेको छु क्या। वातासी तो मसँग, आनाता तो तपाईँसँग, बुझ्नुभयो? हो, यसरी सँग भन्नु परेमा पनि हामीले तो अव्ययको प्रयोग गर्छौँ है। ओके, हामीले तो भन्नु परेमा, सँग भन्नु परेमा तो अव्ययको प्रयोग गर्छौँ है। ओके, यहाँनिर तो अव्ययले चाहिँ अब यो पार्टिकल चाहिँ मैले अलरेडी यो ग्रामर चाहिँ मैले पहिल्यै पढाइसकेको छु है, हेर्न चाहन्छु, वान्ट टु फर्म चाहन्छु भन्ने कुरा। ओके, अब म एउटा एक्जाम्पल बनाइदिन्छु, त्यस पछाडि म तपाईँहरूलाई यसको विषयमा बुझाउँछु है त। ओके, अब जस्तै सेन्सेई तो सरसँग, सेन्सेई तो सरसँग हैन, सरसँग निहोन ए किमासिता, जापानतिर आए। यहाँनिर हेर्नुहोस् त, तो अव्ययले के भन्ने जनायो? सँग भन्ने जनायो। सरसँग जापानतिर आए। ओके, तपाईँ जापानमा हुनुहुन्छ, तपाईँ सरसँग जानुभएको थियो, त्यो कारणले तपाईँ अहिले भन्दै हुनुहुन्छ साथीलाई धारे त निहोन किमासिता का, तपाईँले भन्दै हुनुहुन्छ सेन्सेई तो निहोन किमासिता, सरसँग जापानतिर आए। ओके साथीहरू, यहाँसम्म हामीले त्यो अव्ययले र र सँग भन्ने अर्थ जनाउँछ भन्ने कुरा तपाईँहरूलाई मैले बुझाइदिएँ, तर तपाईँहरूले पो बुझ्नुभयो कि भएन?
तपाईहरुलाई म प्रश्न गर्न चाहन्छु, तपाईहरुले यदि बुझ्नुभयो भने कमेन्ट बक्समा र र सँग भन्ने अर्थ बनाएर प्लिज कमेन्ट गर्नुहोला, जसको म राइट रङ चाहिँ एन्सर दिनेछु है। अब म तपाईहरुलाई ओके, तपाईहरुलाई म अब जस्तो लाग्छ हेर्नुहोस् त, त्यो पनि म तपाईहरुलाई यहाँ बुझाउँछु। ओके, यहाँ हेर्नुहोस् है त, जस्तै जस्तो लाग्छ के भन्नु पर्यो भन्दा जस्तो लाग्छ भन्नु परेमा, जस्तो लाग्छ भन्नु परेमा, जस्तो लाग्छ भन्नु परेमा तो अव्ययको प्रयोग गर्नुपर्छ। जस्तै सामान्य अर्थ तपाईहरुले बुझिहाल्नुहुन्छ है त। ओके, जस्तो लाग्छ हेर्नुहोस् त, जस्तै एक्जाम्पलको लागि हैन, म चाहिँ आउने हप्ता जापान जान्छु जस्तो लाग्छ। त्यहाँ हेर्नुहोस् है त, त्यहाँ यदि भर्बसँग केही कुराहरू थप्नु चाहिँ पर्छ, तर तोको पनि त्यहाँ रोल हुन्छ क्या, त्यहाँ तोको पनि प्रयोग भएको हुन्छ। ओके, जस्तै वातासी वा म चाहिँ राइनेन नि निहोन ए इकुतो ओमैमास। यहाँनिर आएको यो सेन्टेन्समा आएको यो तोले चाहिँ जस्तो लाग्छ, त जान्छु जस्तो लाग्छ, तर त्यहाँनिर तो मात्रै आएर जस्तो लाग्छ चाहिँ हुँदैन, तर त्यहाँनिर ओमैमास पनि आउनु पर्छ, तर ओमैमासले मात्र पनि फेरि भने हुँदैन, त्यहाँ तो पनि आउनु पर्छ। त्यसैले वातासी वा राइने ने निहोने इकुतोमैमास, म चाहिँ आउने वर्ष जापानतिर जान्छु जस्तो लाग्छ है, जापानतिर जान्छु जस्तो लाग्छ। ओके, आउने वर्ष विवाह गर्छु जस्तो लाग्छ है। जस्तै हेर्नुहोस् त, केक्कोन ओ सुरुतो ओमैमास, विवाह गर्छु जस्तो लाग्छ। यसरी हेर्नुहोस् त, तो अव्ययले जस्तो लाग्छ भन्ने अर्थ पनि बुझाउँछ। ओके साथीहरू, तपाईहरुले तो अव्ययलाई मजाले एकचोटि ध्यान दिएर हेर्नुहोस् त है, बुझ्नुहुन्छ कि हुँदैन। जस्तै यो भने भन्ने अर्थ पनि लाग्छ, तर यो खासै धेरै चाहिँ युज हुँदैन है। ओसुतो है, कुन बोतान हो, यो बटम ओसुतो थिच्यो भने है, ओखाने हो देमास, पैसा निस्कन्छ, त्यतिखेर चाहिँ भने जस्तो अर्थ हुन्छ, ओसुतो थिच्यो भने है। जस्तै त्यसको पनि म तपाईँहरूलाई एउटा यहाँ बुझाउने कोसिस गर्छु, कृपया यहाँ ध्यान दिनु होला। भने भन्ने अर्थमा पनि, तर सामान्य धेरै जसो प्रयोग खासै हुँदैन है, कहीँ कहीँ प्रयोग हुन्छ। जस्तै तो भने भन्ने अर्थमा प्रयोग हुँदा है, भने भन्ने अर्थमा प्रयोग गर्दा, भने भन्ने अर्थमा प्रयोग गर्दा। ओके, जस्तै यो चाहिँ त्यस्तो धेरै प्रयोग हुँदैन, कहीँ कतै प्रयोग हुने गर्छ है त, जस्तो लाग्छ यहाँ भइहाल्यो। ओके, जस्तै रिङ्गो हो ताबेरुतो, स्याउ खाए भने भन्ने जस्तो भयो है। गोहान हो ताबे नै, भात खाँदिन है। जस्तै कोनो कोनो बोतान ओ ओसुतो, यो बटाउ थिच्यो भने, ओसु भनेको दबाउनु, दबायो भने ओखाने ओ देमास, पैसा निस्कन्छ जस्तो अर्थ हुन्छ क्या यहाँनिर चाहिँ। तो अव्ययले चाहिँ भने भन्ने अर्थमा पनि प्रयोग गर्दा कुनै बोतान यो बटन ओसुतो ओखाने हो देमास, दबायो भने पैसा निस्कन्छ। हेर्नु त, ओसुतो दबायो भने भन्ने बेला क्या, खाएँ भने भात खाँदिनँ, यस्तो बेला पनि हामीले चाहिँ तो अव्ययको प्रयोग गरिन्छ। ओके, मैले तपाईँलाई फाइनली र पनि बुझाएँ, तो पनि सँग पनि बुझाएँ, भने पनि बुझाएँ र जस्तो लाग्छ पनि बुझाएँ। साथीहरूले बुझ्नुभयो कि भएन? बुझ्नुभयो भने करिबन यो कुरा बुझेकोलाई हामीले चाहिँ पास गर्दै जाउँ है त। यहाँनिर हामीले र भन्ने कुरा म तपाईँहरूलाई बुझाएँ, यहाँ र भन्ने हामीले चाहिँ बुझ्यौँ र यसको विषयमा यहाँ छलफल पनि गऱ्यौँ। यहाँ र भन्ने अर्थ, ओके, यो चिज पनि हामीले बुझ्यौँ। यहाँनिर मैले तपाईँहरूलाई चाहिँ सँग भन्ने कुरा बुझाएँ, यो चिज पनि बुझ्यौँ है। र मैले यहाँनिर चाहिँ जस्तो लाग्छ भन्ने कुरा बुझाएँ, जस्तो लाग्छ यो पनि तपाईँहरूले बुझ्नुभयो। ओके, भने मैले यहाँ तपाईँहरूलाई चाहिँ भने भन्ने कुरा बुझाएँ, यो पनि बुझ्यौँ भने ओके क्लियर। तपाईँहरूले अब त्यो पार्टिकलको विषयमा चर्चा गर्नु र कहीँ कतै तपाईँहरूले त्यो पार्टिकललाई युज गर्नु र फुलफिल गर्नु, कहीँ एक्जाम लेख्नु पर्ने जस्तो अवस्था भयो भने त्यो पार्टिकलको तपाईँहरूले सहज रूपमा हल गर्न सक्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? पक्कै पनि हो। त्यसो हुनका लागि चाहिँ फेरि भिडियो स्किप गरेर यस्तो काटेर चाहिँ हेर्न मिल्दैन है त। भिडियो सुरुदेखि अन्तिमसम्म मजाले हेरिदिनु होला। ओके, मैले तपाईँहरूलाई त्यो पार्टिकलको विषयमा पढाएँ। अब भने म तपाईँहरूलाई अगाडि हामीले पार्टिकलको इन्ट्रोडक्सनमा राखिदिएको अनुसार नै सुरुमा वा नि नो, वा नो नि, वा नो नि तो मो। अब के रहेछ त? मो रहेछ। ओके, मो। ओके, अब तपाईँहरूलाई म मो पार्टिकलको विषयमा बुझाउँछु, तर यो चाहिँ क्लियर हेर्नु होला। यसलाई मजाले हेर्नुभयो भने म यसलाई मेटिदिन्छु अनि म तपाईँहरूलाई चाहिँ मो पार्टिकलको विषयमा पनि बुझाउँछु है त। ओके साथीहरू, बुझ्नुभयो होला। म अब यसलाई मेटिदिन्छु। अब त्यस पछाडि हामी मो पार्टिकलको विषयमा चर्चा गर्नेछौँ है त। ओके, तपाईँहरूलाई आज मैले योभन्दा दुई तिनवटा पार्टिकल राखिदिने भन्ने विषय चाहिँ गरेको थिएँ, तर नबुझिला जस्तो छ अथवा भिडियो धेरैको बन्ला जस्तो छ है। तपाईँहरूले आज राखिदिएको त्यो अव्यय त्यो पार्टिकलको विषयमा बुझ्नुभयो कि भएन? बुझ्नुभयो भने प्लिज कृपया कमेन्ट गर्नुहोला है त। त्यो पार्टिकलको विषयमा बुझ्नुभयो भने प्लिज कमेन्ट गर्नुहोला। ओके साथीहरू, तपाईँहरूलाई अब म नेक्स्ट पार्टिकल चाहिँ मो पार्टिकलको विषयमा बुझाउने छु। मो, जसको अर्थ चाहिँ पनि भन्ने हुन्छ, तर साथीहरू बुझाउने छु। ओके, आज राखिदिएको विषयवस्तु तपाईँहरूले बुझ्नुभयो होला भन्ने मैले आशा र अपेक्षा लिएको छु भने हामी नेक्स्ट भिडियो मो पार्टिकलको विषयमा चर्चा गर्नेछौँ। आज भने तपाईँहरूलाई मैले त्यो पार्टिकलको विषयमा चर्चा गरिदिएको छु। तपाईँहरूले बुझ्नुभयो कि भएन? आफ्नो प्रतिक्रिया र धारणा पनि राख्न नभुल्नुहोला अनि मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी चाँडै नै पार्टिकल पढेर सक्नेछौँ है भन्दै आज तपाईँहरू समक्ष म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, शुभरात्रि।